नमस्ते, फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा म केही कुराहरू गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अहिलेको अवस्थामा जहाँ 23 गते र 24 गतेको समयमा धेरै जेनजीहरूले ठुलो आन्दोलन गरेका थिए भ्रष्टाचारको विरोधमा है, सामाजिक सञ्जाल बन्द गरेको कारणले गर्दा उनीहरूले आन्दोलन गरेको थियो जेनजी समूहले है। त्यतिखेर 24 गते नखु कारागारमा आगो लगाइसकेको थियो, आगोजानी भइसकेको थियो। त्यहाँको कैदीहरूलाई बचाउनलाई, रवि लामिछानेलाई बचाउनलाई त्यहाँको प्रहरीहरूले सक्ने अवस्था थिएन। त्यहाँको प्रहरीहरू कति धेरै भागिसकेका थिए र कति त्यहाँ बसेर सुरक्षा दिने कोसिस गरिरहेका थिए। त्यतिखेर त्यहाँको जेलरले रवि लामिछानेलाई तपाईँ जानुहोस् यहाँबाट निक्लेर भनेर यसरी आग्रह गर्दा गर्दा गरेपछि र मनिष झालाई जेलरले फोन गरेर तपाईँको मान्छे, तपाईँको सभापति लिएर जानुहोस्, हामी बचाउन सक्दिनौँ भनिराख्दा भनेर यसरी फोन गरिसकेपछि उहाँहरू त्यहाँ उहाँलाई लिन जानुभयो र जेलरले भन्छ तपाईँ छिट्टो निक्लेर जानुहोस्, यहाँ सुरक्षाको लागि एकदम डरलाग्दो भयो, तपाईँ जानु भएन भने यहाँ डरलाग्दो हुनसक्छ, यहाँ सबैको ज्यान जान सक्छ भनेर बाहिर बाटोमा ढकलिदियो, निकालिदियो। जहाँ जेनजीहरूको आन्दोलनकारीहरूले रिस यति क्रोधमा हातमा पेट्रोल बम लिएर, आगोको राँको लिएर भवनहरू जलाउँदै, तोडफोड गर्दै, गाडीहरू जलाउँदै र हरेक भवनहरू तोडफोड गर्दै जलाउँदै त्यतिखेर आक्रोशमा आएका बेलामा रवि लामिछानेलाई बाटोमा राख्दाखेरि कसको मन मान्छ? निकाल्दाखेरि सुरक्षा दिनुपर्ने ठाउँमा सुरक्षाविहीन बनाउँदाखेरि कसको मनले मान्छ? कुनै नेपाली त्यस्तो छ मनले मान्ने? म त मान्दिनँ थिएँ, म त मान्दिनँ थिएँ। र त्यहाँनिर जेनजीकै केही समूहहरूले र समर्थकहरूले रवि लामिछानेलाई सुरक्षा दिए, बाहिर नाराबाजी गरे, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा दिएर सुरक्षा दिन पुगे र उहाँलाई ती व्यक्तिहरूले, ती आन्दोलनकारीहरूले नै राष्ट्रिय गीत गाएर रवि लामिछानेलाई त्यहाँबाट सुरक्षित साथ गाडीमा हालेर घरसम्म ल्याए। र निकिता, रवि लामिछानेको श्रीमतीलाई नै, निकिता भाउजूलाई नै जिम्मा दियो, प्रहरीले जिम्मा दिएर पठाइदियो। र पार्टीका कार्यवाहक सभापति र पार्टीका सांसदहरू आएर उहाँलाई लिएर गए समर्थकको बिचबाट। त्यहाँ रविलाई सुरक्षा दिने समर्थकहरू, युवाहरू यति क्रोधित थिए कि कोही त्यहाँनिर काङ्ग्रेस एमालेको झोलेहरू गएर त्यहाँ आक्रमण गर्न खोज्यो भने तिनीहरूलाई सिध्याइदिन्थे। त्यतिसम्म क्रोधित भएर रवि लामिछानेलाई सुरक्षा दिएर ल्याएको हो। अनि दुर्गा प्रसाईको झोलेहरू, काङ्ग्रेस एमालेको झोले झ्याम्टेहरू, कुकुर कुकुर्नीहरू, विदेशमा बस्ने रन्डीहरू र रन्डाहरू र भालुनीहरूले रवि लामिछानेलाई जेलबाट भागेको कैदी हो र त्यहाँको कैदीहरूलाई भगायो भनेर विरोध गरिरहेको थियो। अर्को एउटाले के भनिरहेको थियो भन्दाखेरि रवि लामिछाने अपराधी हो, अपराधी जेलबाट भाग्यो, भाग्न सफल भयो र अरू अपराधीहरूलाई पनि भगायो भनेर झुटो आरोप लगाइरहेको थियो। झुटो आरोप लगाउन बन्द गर्नु पर्ने त्यतिखेर गरेन। र एउटा धरानमा एउटा अनुहार गधाको अनुहार परेको व्यक्ति रहेछ, त्यसले भनिरहेको थियो यो रवि भन्ने यसलाई जेल खुरुक्क लिएर हाल, यो जेल फोडेर भागेको छ, फुटाएर भागेको छ, त्यहाँको जेलरहरूलाई पनि ले रोडमा भनेर भन्ने त गधालाई पनि भन्न चाहन्छु कि तँलाई च्यालेन्जसँग भन्न चाहन्छु म है, तिमीहरूले रवि लामिछानेलाई जुन तरिकाले आरोप लगाइस् नि, तिमीहरूले यो कान खोलेर सुन, रवि लामिछाने जेल फोडेर भागेको होइन, कैदी भगाएको होइन, तिमीहरूको चोरहरूले नै भगाएको, तिमीहरूको चोरहरूले नै, काङ्ग्रेस एमालेको झोलेहरूले नै त्यहाँनिर रविलाई भाग्नलाई उस्काएको, त्यहाँ आगो लगाएको। यसरी जेनजीहरूले आक्रमण शैलीमा आन्दोलन गरिराख्दा प्रहरीहरूले कञ्चटीमा ताकी ताकी गोली हानेर 20 जनालाई ठाउँको ठाउँ मारेको थियो। त्यसपछि भोलिपल्ट 24 गते सार्वजनिक भवनहरू, हाम्रो सम्पत्तिहरू, पुर्खाले जोडेको सम्पत्तिहरू, भवनहरू सबै, ऐतिहासिक भवनहरू, ऐतिहासिक सम्पत्तिहरू सबै आगो लाएर फुटाइयो, पेट्रोल बम हानियो, तोडफोड गरियो। आज क्षति कसलाई भयो? हामी जस्तो युवालाई विदेशमा बसेर रगत र पसिना बगाएर पठाएको रेमिटेन्सको करबाट, हामीले तिरेको ट्याक्सहरूबाट बनाएको भवनहरू, सम्पत्तिहरू ध्वस्त बनायो। हामीले दुईटा देशलाई हामीले ट्याक्स तिरिरहेका छौँ। विदेशमा बसेको विदेशमा हामीले ट्याक्स तिरिरहेको छौँ भने नेपाल देशमा पनि हामीले नेपाल देशको सरकारलाई ट्याक्स तिरेका थियौँ। आज त्यो हाम्रो सम्पत्तिहरू कसरी ध्वस्त बनाइयो? आज भन्न चाहन्छु, रवि लामिछाने कसरी अपराधी भए, रवि लामिछाने कसरी भ्रष्टाचारी भए, रवि लामिछाने कसरी सहकारी ठग भए, आज मलाई यसको जवाब देऊ। तिमीहरूले प्रमाण र प्रुफ देऊ। यदि तिमीहरू साँचो नेपाली हो भने, तिमीहरू कुनै पार्टीको झोले होइन भने, तिमीहरू कुनै दुर्गा प्रसाईको झोले र झ्याम्टे होइन भने, तिमीहरू कसैबाट परिचालित होइन भने जवाब देऊ। रवि लामिछाने कसरी भ्रष्टाचारी भयो र रवि लामिछाने कसरी सहकारी ठग भयो, यसको जवाब दिनै पर्छ। तिमीहरूले जवाब देऊ। तिमीहरूसँग प्रमाण छ? दिन सक्ने ल्याकत र क्षमता छ? छैन, अह छैन। किनभने तिमीहरू झुटो हौ। झुटोको पितालाई तिमीहरूले पुज्छौ, तिमीहरूले सर्पलाई पुज्छौ, तिमीहरूले दुष्टलाई पुज्छौ, तिमीहरूले अपराधी र दुष्ट मानिसहरूलाई पुज्छौ। काङ्ग्रेस एमालेलाई, जहाँ देश 100 वर्षदेखि, 70 वर्षदेखि, 35 वर्षदेखि लुटेर चिया चिया पारेर खरानी र ब्रह्मलुट मचाएको थियो, जुकाले रगत चुसेको जस्तै गरेर देशलाई चुसिसकेको त्यस्तो व्यक्तिलाई तिमीहरूले सपोर्ट गर्छौ। अहिलेको युवाको युवतीहरूले पनि त्यसरी सपोर्ट गर्छौ। जेन्जीको नाम लिएर, जेन्जीको खोल ओढेर तिमीहरूले जेन्जीको बेइज्जत गरेर तिमीहरूले रवि लामिछानेलाई विरोध गरिरहेको छौ। बन्द गर। जहाँ जेन्जीले आन्दोलन, शान्तिमय आन्दोलन गरिराख्दाखेरि भिडलाई उस्काउने, त्यहाँ भिडमा अरू नै पसेर त्यहाँनिर उदम्म मचाएपछि प्रहरीहरूले गोली चलाउन बाध्य भएको थियो। टियर ग्यासहरू, अश्रु ग्यासहरू हान्न बाध्य भएको थियो भिडलाई सान्त्वना दिनका लागि। त्यहाँनिर भिडमा यति भयो कि पेट्रोल बमहरू हानियो। पेट्रोल बम हान्दाखेरि गोली ताकी ताकी हानियो। गोली ताकी ताकी हानेर मार्न लगाउने केपी ओली र रमेश लेखकलाई पनि जेल हाल्नुपर्छ। र त्यो सार्वजनिक सम्पत्तिहरू, हाम्रो संरक्षक सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू, त्यो सबै जलाउनेहरूलाई पनि जेल हाल्नुपर्छ। यो हाम्रो माग हो, माग हो। अनि रवि लामिछाने जेल फोडेर भागो, अपराधी कैदी हो, यसलाई जेलमा हाल भनेर भन्नेहरूलाई पनि जेल हाल्नुपर्छ। र अरू कुरा, रवि लामिछानेको समूह कृत्य समूह हो भनेर भन्ने त कुकुरलाई पनि जेल हाल्नुपर्छ। हेर सुन है झोले कुकुर, त सुन राम्ररी, तँलाई जहाँ भेट्यो त्यहीँ हाम्रो युवाहरूले ठोकेनछ भने मलाई भन्। त जेन्जीको खोल ओढेर जेन्जीको नाम लिएर बदनाम जेन्जीलाई गर्ने त दलाल झोलेलाई पनि सुन। रवि लामिछानेको कुनै पनि पार्टी सङ्गठनहरू कृत्य होइन, सत्य पार्टी हो। त्यो जस्तो पार्टी नि अहिलेसम्म मैले कहीँ देखेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो। तेरो बालेनले पनि यी देश बनाएर देखाउँछ, तेरो हर्कले पनि यी देश बनाएर देखाउँछ, तेरो दुर्गा प्रसाईले पनि देश बनाएर देखाउन सक्दैन क्या झोलेहरू। राम्ररी सुन, देश बनाउने भनेको रवि लामिछाने मात्रै हो। रवि लामिछानेले मात्रै देश बनाउन सक्छ। र रवि लामिछाने एउटा, रवि लामिछाने यस्तो हो कि यो देश बनाएर देश बनाउन सक्छ। प्रत्येक नेपालीहरूलाई दुःख सुख कष्ट पर्दाखेरि, अत्याचार भएर शोषण भइराख्दाखेरि, नेपाली छोरीचेलीहरू अत्याचार शोषण भइराख्दाखेरि उद्धार गर्ने रवि लामिछाने थिए। बङ्गालीले अष्टमी गुरुङलाई बलात्कार गरेर मारेर फाल्दाखेरि त्यो बलात्कारीलाई जेल, विदेशमा दुबईमा आएर जेल हालेर अष्टमी गुरुङलाई न्याय दिएर उसको आमालाई सान्त्वना दिन पुग्ने रवि लामिछाने हो। तराईको मुसहर बस्तीको घरको छाना चुहिएर त्यहाँको नेपालीहरू मर्ने अवस्था, त्यहाँको जनताहरू मर्ने अवस्था हुँदाखेरि बाढीले मुसहर बस्ती बगाउँदाखेरि 52वटा घर बनाएर दिने रवि लामिछाने हो। झोले चोरहरू, यो मेरो भिडियोहरू हेर। अनि राजकोट कालीकोटे दुर्गम ठाउँमा हस्पिटल बनाएर दिने रवि लामिछाने नै हो। त्यहाँको जनताहरूले सिटामोल खानु नपाएर बुक्लुक बुक्लुक मर्ने अवस्थामा, त्यहाँको जनता महिलाहरूले गर्भवती हुँदाखेरि मर्ने अवस्थामा त्यहाँनिर हस्पिटल बनाएर उपचार गराउने रवि लामिछाने हो झोलेहरू। यो कान खोलेर सुन। अब अर्को कुरा सुन, एउटा शिक्षकले, एउटा टिचरले, एउटा शिक्षकले आफ्नो स्टुडेन्टलाई ज्यान मार्ने धम्की दिँदै, टर्चर दिँदै, जहिले पनि शोषण गरिराख्ने र होटलको लजमा लगेर बलात्कार गर्नु खोज्दाखेरि, सुताउन खोज्दा, सजिलो कुरामा भन्दाखेरि उसलाई सुताउन खोज्दाखेरि रङ्गे हात पक्रेर रवि लामिछानेले जेल पठाएको छ त्यो शिक्षकलाई, त्यो टिचरलाई। अनि रविले काम नगरेको हो? जर्नलिस्ट हुँदाखेरि यति धेरै काम गरेको छ, यति धेरै देशको भ्रष्टाचारीको मुद्दा उठाउने रवि लामिछाने नै हो। पहिलो नम्बरमा देशको भ्रष्टाचारको मुद्दा उठाउने रवि लामिछाने, भ्रष्टाचार भयो भनेर विरोध गर्ने रवि लामिछाने हो। जेनजी भनेको त भर्खर आएकोहरू रवि लामिछानेको कृपाद्वारा बनेकाहरू सबै हो। रवि लामिछाने नआएको भए नि आज यो अपराधीहरू, काङ्ग्रेस एमालेहरू अपराधी हो भन्ने कुरा, भ्रष्टाचारी हो भन्ने कुरा थाहा हुँदैन थियो। नेपाल स्काउटको जग्गा कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो। टेरामक्स कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो। बाँसबारी छाला जुत्ता कारखाना काङ्ग्रेस एमाले कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो है, बुझ्दैन? बाल मन्दिरको जग्गा कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो। पतञ्जलीको जग्गा कब्जा गरेको भन्ने कुरा थाहा हुँदैन थियो। रवि लामिछाने राजनीतिमा नआएको भए थाहा हुँदैन थियो। गृहमन्त्री नभएको भए थाहा हुँदैन थियो। सबैलाई 25वटा फाइल खोल्दा खोल्दै, भ्रष्टाचारीको 25वटा फाइल खोल्दा खोल्दै 24 घन्टाभित्रमा सरकार ढालेको होइन। यो कुरा थाहा छैन तँहरूलाई? टिकापुरको जग्गा, टनकपुरको जमिन बेच्दाखेरि लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, गुन्जी, गुन्जी ट्याङ्कर भन्ज्याङ, दार्चुला कुटी नापी बेच्दाखेरि तँहरू कहाँ थिइस्? त्यसको विरोधमा तिमीहरूले विरोध गर्न सकिस्? भारतसँग विरोध गर्न सकिस्? सकिनस्। यदि तिमीहरूसँग दम र आँट छ भने झोले झ्याम्टेहरू रविको विरोध गर्नु भन्दाखेरि नि भारतसँग यो आफ्नो हाम्रो भूभागहरूको निम्ति विरोध गर। तँहरूसँग दम र आँट छ भने, छ तँहरूसँग दम र आँट? छैन। रविको विरोध गर्न मात्रै तिमीहरूले जानेको छ, सिकेको छस्। तिमीहरूले पढेको त उही कालो अक्षर भएर भैँसी बराबर भनेर भन्छु म तिमीहरूले पढेको। अनि विदेशमा बसेर what the fuck Rabi Lamichhane यस्तो इङ्ग्लिस बोलेर रवि लामिछानेको विरोध र बेइज्जत गरिरहेको छ। रवि लामिछानेलाई झुटो आरोप र झुटो आरोप लगाइरहेको छ। बन्द गर्नुपर्छ तँहरूले। तँहरूले दिमाग लगाउनुपर्छ। अब को सही र को गलत हो खोजी गर्न सिक झोले झ्याम्टेहरू। म तँहरूलाई भन्न चाहन्छु, रवि लामिछाने बाहेक यो देश बन्दैन। बालेनलाई लिएर प्रधानमन्त्री बना, अर्कालाई लिएर प्रधानमन्त्री बना, कुलमानलाई बना, जोसुकैलाई बना, तर यो देश बन्दैन। किनभने यो देश, नेपाल देश विदेशबाट चलेको छ। नेपालमा एउटा केही आयोजना र एउटा केही प्रोजेक्ट बनाउनु पऱ्यो भने भारतलाई नसोधिकन बन्दैन, भारतको अनुमति बिना। अनि तिमीहरूले त झोले झ्याम्टेहरूले सिकाउने मलाई, हामीलाई सिकाउने, हामी देशप्रेमी युवाहरूलाई सिकाउने तँहरूले रविको विरोध गर्ने, तँहरूले रवि को हो, कहाँ हो, कस्तो मान्छे हो भन्ने कुरा रविको हिस्ट्री पढेर आइज, अनि मसँग कुरा गर। म तँहरूलाई मेरो वाट्सएप नम्बर र मेरो फेसबुक आइडी पनि दिन्छु, जोन बिके गरेर सर्च गर। मेरो युट्युब च्यानल जोन बिके गरेर सर्च गर। मेरो टिकटक जोन बिके गरेर सर्च गर। म तँलाई फोन नम्बर पनि दिन्छु, +97156918084 2मा 42। यसमा तँहरूले कन्ट्याक्ट गर। फेरि पनि दोहोऱ्याएर भन्छु, +97156918084 2। यसमा गएर मलाई कन्ट्याक्ट गर, मलाई सोध रवि को हो, रविले के के काम गरेको छ, सबै डिटेलमा इतिहासदेखि पढाइदिन्छु तिमीहरूलाई, पितृ बुझाइदिन्छु। सक्छस्, हिम्मत छ, ल्याकत छ तिमीहरूसँग? सत्य तथ्य खोजी गर्ने ल्याकत छ तिमीहरूसँग? छैन। त्यसै निर्दोष व्यक्तिलाई आरोप लगाउन पाइँदैन। रवि लामिछाने सगाई ठग होइन साथीहरू, आमा, दाजुभाइ, दिदीबहिनी, बुवाहरू, रवि लामिछाने सगाई ठग हुँदै होइन। झुटो आरोप र झुटो मुद्दा लगाएर सात सातवटा अदालत घुमाइएको छ। केही दलाल सरकारी वकिल र पार्टीबाट डाइरेक्ट नियुक्ति भएको, पार्टीको कोटाबाट नियुक्ति भएको न्यायाधीशहरूलाई प्रयोग गरेर रवि लामिछानेलाई जेलमा राखिएको हो। अहिलेसम्म रविले सगाई ठगेको, भ्रष्टाचार गरेको प्रमाणित भएको छैन र प्रमाण पनि छैन र प्रमाण गर्न सक्दैन पनि। झुटो किर्ते प्रमाण ल्यायो भने भन्न सकिन्न, ल्याउँछ यिनीहरूले, ल्याएकै छ। बाख्रा चोर गगन थापाले आजभन्दा 6 महिना 1 वर्ष अगाडि सदनमा, 1.5 वर्ष अगाडि सदनमा उफ्रेर 5 चोटि माथि ब्रुक ब्रुक उफ्रेर 2 महिनासम्म सदन अवरुद्ध गरेर भन्दै थियो, ल्याप्चे लाएर साइन गरेर कागज बनाएर सरकारीबाट पैसा लुटेको ठगेको पैसा देखाउँ, प्रमाण देखाउँ भनेर भन्दाखेरि त्यतिखेर प्रमाण देखाउन सकेन। ब्ल्याङ्क कागज थियो, खाली कागज थियो, देखाउन सकेन। तर यिनीहरूसँग कहाँ प्रमाण छ र? रवि लामिछानेले सगाई ठगेकै हो, रवि लामिछानेले, यो के भन्छ, रवि लामिछानेले भ्रष्टाचार गरेको भनेर कहाँ प्रमाण छ र? प्रमाण छ भने लिएर दे, हामी रविको विरोध गर्छौँ। तर अहिले 12-13 जना जति छन्, कोही विदेशमा कोही नेपालमा छन्, यिनीहरूले यति घोर विरोध गरेको छ, यति घोर विरोध गरेको छ। तँहरूलाई म च्यालेन्जसँग भन्न चाहन्छु, तँहरूसँग यति दम र आँट छ भने, तँहरूसँग सत्यता छ भने, तिम्रा बाउ केपी ओली, तिम्रा देउवा, तिम्रा बाउ देउवा, तिम्रा आमा आर्जु राणा र गङ्गा थापा बाख्रा चोरको वास्तविक कुराहरू पत्ता लगाऊ। ओरिजिनल सगाई ठगहरू काङ्ग्रेस एमाले नै हुन्, तिमीहरू बाउआमा। माओवादीको विषयमा पत्ता लगाऊ, अनि भ्रष्टाचार गर्ने तिमीहरूको बाउआमा काङ्ग्रेस एमाले नै हुन्। यो कुरा पत्ता लगाउन सक्ने तिमीहरूसँग ल्याकत र क्षमता छ? छैन। पत्ता लगाएर आइज, अनि मसँग कुरा गर। यो भिडियो मैले बनाएको छु, सक्दो सेयर र लाइक गरिदिनु होला यदि तपाईँहरू साँचो नेपालीहरू हुनुहुन्छ भने। आज मैले घोक्रो घोक्रो सुकी सुकी बोलेको छु, यो जानी नजानी बोलेको भिडियोमा तपाईँहरूले सेयर र लाइक गरिदिनुहुन्छ भन्ने कुरा विश्वास गर्दछु।